साथीहरू, welcome back to my another vlog and new day new भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि लास्ट भाइलाई के छ खबर, सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला? म पनि एकदम ठिकठाक छु। अनि अहिले चाहिँ हामी जान लागेका छौँ बल्खु। बल्खुमा चाहिँ जानुपर्ने हुन्छ भोलिको लागि चाहिँ यसो सङ्क्रान्ति बोलाउनलाई चाहिँ तरुलहरू किन्नलाई जानु लागिरहेछौँ होइन। भोलि चाहिँ छ माघे संक्रान्ति साथीहरू। अनि आज पनि म भन्न चाहन्छु ह्याप्पी माघे संक्रान्ति। आउँदै गरेको माघे सङ्क्रान्तिलाई चाहिँ हजुरहरूले पनि राम्रोसँगले मनाउनु होला। अनि हामी पनि त्यही मनाउनको लागि चाहिँ जाँदैछौँ हामी बल्खु। चाहिँ लास्टसम्म हेरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है त। नयाँ साथीहरू हेरिदिनु छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला। ओके, खोइ के के भयो?
यो सिमल तरुल भयो, यो वन तरुल,
बनतरुल होइन हौ यो त,
यो के तरुल त यो?
यो कहाँ बनतरुल पर सेतो हुन्छ।
खै
हे भगवान्, यो त यस्तो हुन्छ नि त। यो सिटुनीहरू
ल आउनु।
बनतरुल अरे,
अनि पिँडालु चाहिँ पिँडालु छैन?
उयो लाने बनतरुल पर खानुपर्छ अरे भन्छ।
त्यो ठुलो भयो क्या।
के हो यस्तो चाहिँ? ए यो इस्कुसको जरा, अबै कति राम्रो, यहाँ पो राम्रो छ त।
नराम्रो हो भर्खर
कसरी
ढक लाने कि किलो?
सोधेको सोधेको अरे।
यो चाहिँ कसरी? त्यो 600 रुपियाँ।
यो चाहिँ खाने खालको पिँडालु होइन।
पिँडालु
अहिले चाहिँ माघे संक्रान्ति भोलि 1 गते, आज मसन्ताको दिन चाहिँ लिन आएको। आजको दिनमा त महँगो भन्ने रहेछ हौ। यहाँ छान्दैछौँ हामी चाहिँ। पहिला सुरु चाहिँ बनतरुल लानुपर्छ अरे नि त हौ।
यो पनि सेम हो।
आमामा, यो चाहिँ भोलिकै माहल हो त। यो सखर खण्ड अरे, कस्तो मिठो हुन्छ कि हुँदैन हौ।
मिठो हुन्छ हौ। यो पनि धेरै लानु पर्दैन, थोरै लानु। ल 1 किलो यो।
लु जाउँ।
40? यो 70। 40 भन्दैछ।
कहाँ?
70 भने
सङ्क्रान्ति आयो आयो भन्दैछ नि। अर्को चाहिँ के रे?
पिँडालु सिटुनी।
के गरेको
सङ्क्रान्ति आयो,
सङ्क्रान्ति आयो, अब गयो एकछिनमा।
सङ्क्रान्ति आयो। अब नुहाइयो, अब नुहाइयो,
बत्ती बाल्नु न, के हो बत्ती?
भिडियोमा कहाँ बत्ती?
अब पकाइन्छ।
अब हिजो चाहिँ ल्याइयो तरुलहरू। अब यहाँ अहिले चाहिँ म केलाउँदैछु।
अलि माथि राख्छ नि देखेन।
अब मोबाइलमा ब्याट्री रहेनछ।
कुन तरुल हो यो त? आम्मामा सानो सानो त
यो घर तरुल होला हौ।
के अरे अदुवा जस्तो क्या।
कस्तो कस्तो हुन्छ तपाईँले यो मात्रै देख्नु भएको छ। अनि हजुरहरू पनि सम्पूर्णलाई चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति, राम्रोसँगले मनाउनु होला, तरुल उसिनेर खानु होला।
सबै अलिअलि अलिअलि हाल्नु, सबै थोक सबै अलिअलि
हामी पनि त्यसै गर्दैछौँ। अहिले उसिन्दै अब यो केलाउँदैछु। 7 बजे साथीहरू, उज्यालो न उज्यालो, अघि त अँध्यारै थियो हौ, अहिले चाहिँ जे होस् अलिक खुल्यो। अनि अब म चाहिँ केलाउन सुरु गरेँ है। अब अहिले पछि पकाउनु पर्ने हुन्छ, चार्ज गर्नु पर्यो।
सबै सब।
ल अब चाहिँ हामीले चाहिँ तरुल मजाले तरल तरल अरे हेर्नु न,
मसँग पैसाको कमी थिएन, मसँग सबै सुख सुविधा र विलासिताहरू थिए। तर जबदेखि मैले तपाईँको प्रवचन सुने, म तपाईँबाट यति प्रभावित भएँ कि मैले तपाईँको वचनहरू सुन्न थालेँ।
तरुल केलाएर पनि पकाइसकेँ।
मैले भगवानमा मात्र विश्वास गर्न थालेँ र मैले संसारिक जीवनसँग जोड्ने सबै चिजहरू त्यागेँ, अर्थात् संसारका सबै आसक्तिहरू त्यागेँ।
आमामा माथि पानी यस्तो चिसो छ कि साथीहरू, बरफ जमिरहेछ, बरफ चिसो भयो कि होइन। अनि मेरो चाहिँ यहाँ बुद्धि बग्न बोलाउन आँटेर यहाँ हेर्नु न सुन्निएर गाह्रो भइरहेछ हौ।
र आज हेर्नुहोस्, तपाईँको कारणले मेरो सम्पूर्ण परिवार भिखारी बनेको छ। आज मेरो परिवार एउटा सानो झुपडीमा बस्छ, दैनिक खानाको लागि पनि मर्नु परेको छ।
अनि पकाइरहेछौँ। अनि यहाँ चाहिँ सुनिराख्नु भएको छ नि एकदमै बिहान बिहान के भन्छ, के सुन्नुभएको यसलाई के भन्छ,
तपाईँकै कारणले म पुरै बर्बाद भएँ। यति भनिसकेपछि ती व्यापारी चुप लागे।
महात्मा बुद्धले शान्त भएर त्यो व्यापारीलाई भन्नुभयो।
यहाँ कोही पनि आउनुहुने गौतम बुद्धको अनमोल कथा।
त्यसमा उसले सबै कुरा महात्मा बुद्धलाई सुनाउँछ अनि भन्छ, तपाईँ भन्नुहुन्छ कि धनको चाहना लोभभन्दा खराब छ।
मोटिभेसन लाइनहरू चाहिँ सुनिरहनु भएको छ होइन। राम्रो एकदमै उपदेश,
तपाईँ संसारिक जीवनलाई खराब भन्नुहुन्छ।
जीवन के हो त भन्ने उपदेश चाहिँ सुन्दै हुनुहुन्छ।
तपाईँ आफै यस संसारमा आएर भिक्षा माग्नुहुन्छ।
यस्तो सुन्यो भने त के हुन्छ हुन्छ नि हौ,
तपाईँले आध्यात्मिक जीवनलाई राम्रो।
तर सुन्दाखेरि एक त आनन्द पनि आउँछ होइन। सुन्दै हामी चाहिँ यहाँ पानी खाँदैछौँ।
तर मेरो एउटा प्रश्न छ, यो आध्यात्मिक जीवनबाट हामीले के पाउँछौँ?
अहिले चाहिँ छर्लङ्ग उज्यालो पनि भइसक्यो। अनि अब हामी चाहिँ बसिरहेछौँ।
यसबाट के फाइदा हुन्छ?
त वन तरुलको त लाउने काँचो सुरुमा, खै यता हेर्नु हो, वन तरुलको टिका लगाएपछि त नि
लु लु यहाँ लु दियो, खानु पनि पर्छ आज त।
ल ल ल ल, अरे
लु लु आज त यो खानुपर्छ बनतरुलको, आज माघे संक्रान्ति।
ल ल
लु लु बनतरुलको टिका, लु यो खानु पनि पर्छ, खानु पनि पर्छ सबैभन्दा पहिला।
टिका टिका यहाँ यहाँ आऊ। होइन होला हौ काँचै त।
अनि हो त कहाँ लु आगो पनि यसरी नै माघे संक्रान्ति मनाउनु पाऊँ। ल
कहाँ म त के गर्नु अब ढोग्ने है सबैजना मिलेर लस्कर लाइनमा
ल आगो पनि यसरी माघे संक्रान्ति मनाउनु पाऊँ, सुख दुवालो तिकै आता गई। ल मैले त अघिल्लो गएको। रेडी?
डेढ त लगाइदिने होइन ल, आफै लाउनुहुन्छ होला।
लु लु मेरो कान्छोलाई लु है लु
खै
ल ल ल ल ल भाग्यमानी हुनु ल
ल
सधैँभरि यस्तै होस्।
मान्छे गरेको खै
त्यसको मैले ढोकै
ज्ञानी हुनु है, धेरै पढ्नु।
हो। ल आऊ
ढोकेन भने त म त गुड। ल मेरो नानी ल भाग्यमानी हुनु, धेरै धेरै पढ्नु, ज्ञानी हुनु, ल चकचक चाहिँ नगर्नु।
नोसाङ त ल ल ल गुड, हामीलाई पनि गऱ्यो।
हुन्छ,
आज त ढोक्नु पर्यो नि त, यसरी सिकाउनु पर्छ संस्कारहरू।
भाग्यमानी हुनु।
अब ल
के गरेको? अरे
खोइ गयो त गीत त। गयो। ला धेरै पायो क्या
धेरै भयो जस्तो।
है। ल अब उ गर्नुपर्छ, जाडोले चिसो हात भएर मैले त हातले निकालिदिएँ।
लु तरुल खान आऊ, यहाँ पाकिसक्यो।
पिँडालु, सुटुनी, घर तरुल, वन तरुल।
अहिले
वन तरुल चाहिँ यहाँ निधारमा मात्रै छ नि अघि।
माघेनी मेला,
अरे हौ
माघेनी मेला, रमाइलो गरौँ न पेट भएको बेला। ल ल यता ल
आयो लु छिटो त्यो पूजा गरेर आउनु, सेलाइ पो हाल्छ दाइले।
म चढाएर आउँछु, म चढाएर आउँछु।
ऊ ठुलो मम्मी लु ह्याप्पी माघे संक्रान्ति। अब सङ्क्रान्तिमा तरुल हुनु पर्थ्यो, कोदोको खोले खानु परेको छ है।
के गर्नु, रोगको शिकार भएपछि त्यस्तै हो नि।
त्यही त नि, अब यो तातो तातो खाएर एक दुईवटा चाहिँ खानुपर्छ।
होइन त्यस्तै खाने तपाईँले, हो यो चाहिँ खाने,
बाक्लो पच्दैन।
यो चाहिँ खाने।
ल अब चाहिँ खानु सुरु।
को हान्नु आयो त? ए उता थियो नि त, केमा पो थियो,
यहाँ हाम्रो ठुलो मम्मी है, हाम्रो ठुलो मम्मी हिलेबाट माघे सङ्क्रान्तिमा कति दुःखबाट आउनुभयो बिचरा।
हिलेबाट आउनुभएको, फ्रम हिले, के अरे माघे संक्रान्ति मनाउनुलाई।
सेलरोटी पनि छ, खानु नलाई ठुलो मम्मी चिल्लो।
खाँदैछु म।
आमै बुनुले के ल्यायो कराते।
अर्को करातेबाट ल्याएको
लु धन्यवाद बुनु, खोइ के खान्छौ त लौ।
सेलरोटी लिएर जाऊ,
लु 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 ल
दुईवटा लगा।
लु लु खाऊ लु।
ए बुनुले हिजो माथि नाङ्लो भरि सुकाउँदैछ त्यो तिलको लड्डु।
ए बुनु, यो बटुको लिएर जाऊ।
के चाहिँ
ल ल,
जाऊ त बुनु, ऊ त कराते खेल्नु गएको होला।
खोइ त तिमीहरूको यस्तो चाहिँ
गएर आइसक्यो।
यता खन्याएर त्यही गेङ चाहिँ हालेर पठाउनु।
खोइ त।
बिचरा भर्खर त अनि सुन्दैछ। अँ ठिक ठिक ठिक, गुड, राम्रो भनेको छ।
ह्याप्पी माघे सङ्क्रान्ति म्याम भन।
ल
Same to you. I love you. Good to you.
Lasso lasso भन्दै।
लासो भन।
लासो भन।
अरुण खाँदैछ यहीँ।
यहाँ चाहिँ भ्याकुर हौ,
भ्याकुर खाँदैछ।
कोदोको। म कल गर्नु ल। अनि ऊ चाहिँ चाहिएन, पैसा चाहिँ लाग्दैन, जाँदैन, पर्दैन।
नेट भएपछि सकियो नि।
ए।
अब हाम्रो चाहिँ सङ्क्रान्ति चाहिँ यस्तै भयो साथीहरू, कस्तो नराम्रो आएको सङ्क्रान्ति चाहिँ। आजको सङ्क्रान्ति माघ 1 गतेको सङ्क्रान्ति चाहिँ हाम्रो रमाइलो तरिकाले बित्यो होइन। बिहान चाहिँ उठ्यो, तरुल सरुल खाइयो ओऱ्यो। अहिले चाहिँ खाना खाँदैछु। अनि हजुरहरूको चाहिँ कस्तो रह्यो साथीहरू कमेन्ट गर्नुहोला है। अनि नयाँ साथीहरू दिनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। अब चाहिँ म खाना खाँदैछु, बिहानको सक्यो अहिले 11 बज्न आँटेछ हौ, छुट्टी छुट्टी हो होइन, त्यही भएर चाहिँ बिहान खाएपछि चाहिँ अहिले 11 बजेतिर चाहिँ खाना खाइँदैछ है त। है साथीहरू खानासाना खाइयो। अनि खाना खाएर चाहिँ म चाहिँ घाममा आइसकेको छु माथि। अब चाहिँ मजाले घाम तापेर एकछिन बस्नुपर्ने हुन्छ, अनि त्यस पछाडि फेरि खाजा खानुपर्ने हुन्छ, खानेकै काम छ होइन। हजुरहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो, सर्ट एन्ड स्विट भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला भन्दै नयाँ साथीहरूले दिनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ओके साथीहरू, बाई बाई।